ल गइहाल नि, ठक्क गइगयो नि। अब ल हेर्नुहोस् यस्तो छ, बाफ्रे बाफ्रे बाफ, ल गइगयो नि जुत्ता त आमामा। ल साथीहरू, म चाहिँ होइन हाम्रो भाईरल प्रकाश तामाङज्यूको घरमा आइसकेको छु होइन। अब यस्तै छ, पानी परेर एकदमै बिजोग बनाएको, हेर्नुहोस् त कपाल सपाल बड्याङ बुड्याङ छ साथीहरू। हेर्नुहोस् आमाम यस्तो पानी परेको छ, यस्तो रुझियो हामी पनि आमाम। ल हेर्नुहोस् साथीहरू, यस्तो बिजोग छ होइन, यस्तो छ घरहरू।
यो पल्लोमा पनि छ अरे भन्दै थियो।
यता हाम्रो प्रकाश तामाङज्यूको भाइ हुनुहुन्छ, यता मेरो भतिजो,
त्यो उसले त सरले त सबै देख्छ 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 क्या।
मेरो भतिजो यता छन्।
नमस्कार, यहाँ वरप्रकाश तामाङ मामाकोमा आइपुगिरहेको छौँ।
ल ल सोल्टीज्यू यता भनिदिनु पर्यो। ल उहाँ चाहिँ हाम्रो भाईरल प्रकाश तामाङज्यूको भाइ हुनुहुन्छ।
म चाहिँ उहाँको भान्जा। हजुर, हाम्रो सोल्टी र हाम्रो भान्जा आइपुग्नु भएको छ हाम्रो घरमा। अहिले पानी परेर हामी रोकिरहेको छौँ।
हजुर हजुर, रोकिरहेछौँ होइन। अब यस्तै छ साथीहरू, पानी मुसलधारे परेछ। खबरमा आएको छ हाम्रो सुदन किराँतीज्यू आइसक्नु भएको छ अरे भन्ने कुरा। अब हामी पनि जाँदैछौँ एकछिनमा, तपाईँहरूलाई दृश्य देखाउनेछौँ साथीहरू। यस्तै छ। अनि हाम्रो सोल्टीको नाम के पो भन्नुभएको थियो?
मेरो खिराज खिराज तामाङ, तर
विराज तामाङ, खिराज तामाङ हुनुहुन्छ उहाँ। बोलाउने
फुल नाम चाहिँ खिराज हो, तर चिन्ने चाहिँ रिठे रिठे भने सबैले चिन्छ।
हजुर हजुर रिठे तामाङ भएर चिनिन्छ उहाँ, एकदम भाइरल हुनुहुन्छ होइन साथीहरू। यता हाई गरिदिनु पर्यो सोल्टी साथीहरूलाई होइन। सोल्टी के के लानुपर्ने हो? ए हे लु भतिज बाबु सगा त सोल्टी मामालाई सकिन्छ। ए ल ल ल ल ल ल अब हाम्रो भाईरल प्रकाश तामाङज्यूको भाइ हाम्रो ल है महिला सोल्टीसँग हामी अगाडि लाग्दैछौँ साथीहरू, अब जाँदैछौँ होइन। अब कहाँ कहाँ कसो हुन्छ उहाँको भिडहरू हामी देखाउनेछौँ। एकदमै भिड छ भन्ने हामीलाई समाचार प्राप्त भइरहेको छ। ल हेर्नुहोस् यस्तो छ, बाफ्रे बाफ्रे बाफ, ल गइगयो नि जुत्ता त आमामा। ल उता मेरो भतिजो र हाम्रो प्रकाश तामाङज्यूको भाइ हाम्रो सोल्टी कुद्दै हुनुहुन्छ चिसोहरू बोकेर। अब है टेरिको रोड देखेर त बिजोगै भयो त हौ, आमा पानी दिएँ जुत्तामा त पुरै भइगयो नि हौ, खतम बर्बाद। ओहो ज्यू पनि हुनुहुन्छ भन्ने खबर छ। हाम्रो प्रकाश तामाङज्यूको घडेरी स्थलतिर हामी जाँदैछौँ होइन। पानी आएर यस्तो अवस्था छ, यता गाडी यस्तो स्ट्यान्ड अवस्थामा रहेको छ, बिजोग छ हौ, पानी पर्यो बिजोग हो होइन भाइ। ल हाम्रो मान्यज्यू चाहिँ पर सेतो पालमा हुनुहुन्छ होइन। हाम्रो भाईरल प्रकाश तामाङज्यूको घडेरी त्यहाँ खोल्दैछ, घडेरीमा हुनुहुन्छ मान्यज्यू होइन। यस्तै हो, घडेरीमा कति गाडी न्याउँदा छैन। अय्यो आउँदै हुनुहुन्छ सबैजना होइन। ए ल गइहाल नि, ठक्क गइगयो नि। मै लडेँ ठट्टेरिका, लडेर झन्डै मरेँ म त रोडमा, हेट तेरिका। बाफ्रे बाफ, हाम्रो प्रकाश सरको घडेरी अवस्था यस्तो छ। अब के गर्नु, गाह्रो छ हौ, बराबर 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 पानीले गर्दा है, फेरि पानी नपरेर त्यस्तो छैन है।
घुम्दो रहेछ पहिल्यैदेखि नै एकदमै। यहाँनिर धेरैजना आउनुभएको छ र यसरी पाल टाँगेर बसेको छ यहाँनिर। यस्तो प्रतिकूल मौसमको बावजुद पनि अलिकति यो ठाउँमा आउनलाई असहज भए तापनि धेरैजनाको उपस्थिति रहेको छ र यहाँ पाल टाँगेर यसरी। र मन्त्रीज्यू आदरणीय अहिलेको यहाँको जनप्रतिनिधिज्यू हुनुहुन्छ र पनि यहाँको प्रतिनिधि भएर पनि ठुलो नबनिकन भुइँबाट हिँडेर हिलोमा चाहिँ जुत्ता गाड्दै गाड्दै आउनुभएको छ होइन। तपाईँलाई अहिले चाहिँ कस्तो लागिरहेको छ? यो त बाटो बनाउनु पर्ने रहेछ जस्तो लागेन मन्त्रीज्यू? भन्नु त।
बाटो क्रमशः बनिराखेको छ। घरै पछि जाने बाटो बनाउनु अलिक टाइम लाग्छ नेपालमा, किनभने एउटा घरदेखि अर्को घर जानु 2 घन्टा लाग्छ।
हो।
छरिएको बस्ती छ, बिस्तारो क्रमशः।
तर अहिले हजुरको जुत्ता चाहिँ गमगमी हिलोमा चाहिँ गाडिँदा कस्तो अनुभूति भयो त?
कस्तो पनि भएको छैन, पुरानो कुराको झलझल्ती सम्झना आइराखेको छ। हामी त खेतबारीमै हुर्किएको मान्छे,
हजुर
खेत रोप्नुहुन्छ हाम्रो मानिनीज्यूले।
कस्तो लागेको छ?
है। अनि एउटा
अझै बरु पत्रकार साथीलाई कस्तो लागेको छ?
मलाई हेर्नु न यहाँ
झ्यामझ्यामी खुट्टा गाडी।
सबै हाम्रो यतापट्टि दाई त अब कृष्ण दाई त म त दाई नै भने है। अब उहाँको हावापानी र यहाँ त अलिक गाह्रो होला, उहाँ त जाडो छ भने
गाह्रो हुन्छ नि।
म कहिले कहिले गएर 2-3 महिना बस्दै आउने हो, पक्कै बासिन्दा होइन कि म।
हजुर। ए
त्यसरी नहेर्नु, हावापानीको कुरै नगर्नु।
होइन, अलिकति असहज महसुस भयो होला पक्कै पनि, यहाँको बाटो यस्तोमा त अब ढाड फर्किन सक्छ नि त।
छैन छैन, म जन्मेको छैन, मेरो देश, म जन्मेको ठाउँ।
उहाँ त के भन्नु हुँदै थियो भने आउँदाखेरि अब यो पुर्ख्यौली आफ्नो जन्मेको हुर्केको माटोमा आउँदा यति धेरै शक्ति आर्जन भयो, अब जति बाँच्छु त्योभन्दा बढी 10 वर्ष बाँच्छु होला भन्ने आउनु हुँदैछ।
हजुर। कति वर्ष पुग्नुभयो? खुलाउन खुलाइदिउँ भिडियोमै?
किन मिल्दैन?
ओ मिल्दैन, भर्खर हेर्दाखेरि त 36।
होइन, किन मिल्दैन? मिल्छ। Ram Ram Ram. Thank you, thank you.
Sweet 36,
अरू कसैले?
Anybody here?
अरू कसै? ल, कसैले गेसिङ गर्न सक्नुहुन्छ म कति हो?
55, 55,
65, 65,
हजुर, कति
55, 55।
65 चाहिँ हुनुहुन्छ।
हो? झन्डै भेटा 59।
100 वर्ष उहाँ हिँडेरै हिँडेरै बाँच्नुहुन्छ।
अहिले नै अनि 36 जस्तो देखिनुहुन्छ, अब त 100 त स्योर हो नि।
अब तपाईँले चाहिँ अड्कल गरिहाल्नु न, म आफै भन्थेँ 40 पुग्न आँट्यो भनेर।
यही माटोको अन्न खानुभएको नि त उहाँले, त्यो हिसाबले पनि।
हो, त्यो हिसाबले।
र त मनमा त एकदम खुसी धेरै भएको छ। अघि नै पनि अब भकानिनु भयो, अब धेरै म सिरियस बनाउन चाहन्न। र यता प्रतिनिधिज्यू हुनुहुन्छ होइन, सामान्य प्रतिनिधिज्यू हुनुहुन्छ यही ठाउँको, र हजुर चाहिँ झन् अब केन्द्रीय चाहिँ केन्द्रबाटै हजुरले हेर्नुहुन्छ यताबाट उपमेयरज्यू भनौँ न, यहाँको प्रतिनिधि भन्नु भने त।
उपमेयर
अनि एउटा प्रश्न चाहिँ मैले गरिहालेँ यहाँनिर, लु हजुर अब त्यहाँ आउनुभएको भन्दा अँ भन्छु, त्यो सतीघाट कि तुर्के के भन्दो रहेछ, त्यो पुल मात्रै बनाइदिए कस्तो हुन्थ्यो भन्दै उहाँ भाँडा माझिरहेको मान्छे पनि मसँग भिडियो क्लिप छ, तपाईँलाई पठाइदिउँला। भाँडा माझेको मान्छे नि बाहिर आएर बाटोको डिलमा यसरी बसेर यहाँ गोप्रोले खिचिरहेको थियो, त्यो गुनासो पोख्नुभयो। खासमा त्यो तुमलिङटारबाट भोजपुर आउने पुल के कारणले रोकिएको मन्त्रीज्यू ठ्याक्कै भनिदिनु न। जनताले धेरै अन्यलमा भइरहेछ, कोही ठेकदार भएको भन्ने छ, कोही राज्यले नगरेको भन्ने छ, कोही जनप्रतिनिधिले चासो नदिएको भन्ने छ, धेरै आरोप छ। ठ्याक्कै भोजपुर आउने पुल तुमलिङटारमा किन बनेन?
यो सधैँ भनिराखेकै कुरा हो, आज होइन 15-16 वर्ष अगाडिदेखि बन्नु थालेको पनि हो, अगाडिदेखि बन्नु थालेको पनि हो।
15-16 वर्ष अगाडि। हजुर।
तर अब यहाँको प्रमुख आवश्यकता पनि हो, हामी सबैको हुटुटी पनि हो, हामी लागिराखेकै छौँ। तर त्यो 15-16 वर्ष अगाडिदेखि डिजाइनिङमा मिस्टेक भएर नबनेपछि सरकारले यसलाई भङ्ग गरेको पनि हो। भङ्ग गरिसकेपछि स्टे अर्डरबाट अदालतबाट मुद्दा जितेर फेरि ठेकदारले त्यहाँ आएको छ। अब कति काम हुन्छ थाहा छैन, तर सतीघाटमा लाउनुको निम्ति हामी पोहोर पनि लाग्यौँ। पोहोर चाहिँ टेन्डर हुने बेलामा स्रोत सुनिश्चितता अर्थ मन्त्रालयले पैसाको अभावमा गर्नु नसकेर टेन्डर भएन। यसपाला पनि बजेटमा परेको छ, यसपाला हामी म्याक्सिमम् कोसिस गरेर टेन्डर गर्न लाउँछौँ। कोही पनि टेन्डर चाहिँ भएको हो, टेन्डर परेको पनि हो, अन्तिम आवरमा आएर बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले दिएन र यसपाला परेको छ। यसपाला पनि सतीघाटमा लम्सुवामा चाहिँ अहिले बन्ला जस्तो लाग्दैन।
त्यो जुन लम्सुवा भन्छ अहिले जहाँ छोडिएको छ त्यो ठ्याक्कै त्यो ठाउँको नाम चाहिँ लम्सुवा भनेपछि त्यहाँनिरको पुल चाहिँ अब बन्दैन,
त्यो लम्सुवा मैले कसै, म प्राविधिक होइन,
अब सतीघाटमै बन्ने।
यतिका वर्ष बनेन, नबनेपछि डिजाइन मिस्टेक देखियो, मिस्टेक देखिएपछि भङ्ग गरिदियो सरकारले।
हजुर हजुर।
अनि त्यो चाहिँ कन्ट्र्याक्टर गएर अदालतमा मुद्दा लगायो, मुद्दा उसको पक्षमा फैसला भयो। त्यस कारणले त्यो क्षति भयो भएको होइन।
भनेपछि ठेकदार भागेको होइन, यो प्रश्न पार्न खोजेको। र त्यहाँनिर झोलुङ्गे पुल पनि बन्न खोजेको रहेछ, त्यो शुद्ध बन्दैन र त्यहाँ अत्यन्तै शास्ति बेहोर्नु परेको छ। यति उर्वर भूमि यो भोजपुर र तुमलिङटार यति नजिकै खाँदबारी होइन, त्यहीँनिर एयरपोर्ट छ आधी घन्टाको दूरीमा। तर यहाँ चाहिँ तपाईँहरूले अहिले आउँदा पनि अनुभूति भयो होला, पुल बनेको थियो भने त यहाँ हरेक सामानहरू आउन सहज हुन्थ्यो, पिच हुन्थ्यो होला, बाटो सहज हुन्थ्यो।
गर्नुपर्ने हाम्रो ठाउँमा धेरै छ, मुख्य गर्नुपर्ने त्यो पुल हो, गर्नुपर्ने धेरै छ।
हजुर। पुल। मान्ने अब।